भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनमा भएको दमनलाई लिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न जाहेरी सहित जेएनजी र शहीद परिवारले दबाब दिइरहेको अवस्थामा त्यसको काउन्टरका लागि यो घटनामा प्रत्यक्ष रूपमा कहीँ कतै नदेखिएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र हामी नेपालका संयोजक सुदन गुरुङ विरुद्ध जाहेरी दिने क्रम बढेको छ। एमालेको भातृ संस्था अखिल पछि नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले पनि बालेन र हामी नेपाल नामक गैर सरकारी संस्थाका संयोजक सुदन गुरुङ विरुद्ध प्रहरी समक्ष जाहेरी दिएको छ। भदौ 23 र 24 मा भएको जेएनजीको आन्दोलनमा घुसपैठ गराएर विद्यार्थीहरूलाई विद्यालय पोसाकमै आन्दोलनमा आउन उक्साएको, राष्ट्रिय सम्पदा ध्वस्त बनाएको, सरकारी तथा निजी सम्पत्ति लुटपाट गराएको आरोप लगाउँदै शाह र गुरुङ विरुद्ध नेविसंघले जिल्ला प्रहरी परिसर ललितपुर र काठमाडौँमा किटानी जाहेरी दिएको हो। नेविसंघ केन्द्रीय सदस्यहरू मनिष जङ थापा, अशोक सिंह विष्ट, विजय शाहले जाहेरी दिएका हुन्। 24 घण्टाभित्र जाहेरी दर्ता गरेर पक्राउ गर्न उनीहरूले माग गरेका छन्। प्रहरीले जाहेरीबारे अध्ययन गरेर कानूनी प्रक्रिया अघि बढाउने जनाएको नेविसंघले जनाएको छ। जेएनजी आन्दोलन पछिको परिस्थितिबारे छलफल गर्न हिजो नेविसंघ केन्द्रीय समिति बैठक बसेको थियो। उक्त बैठकले बालेन र सुदन विरुद्ध देशव्यापी रूपमा जाहेरी दिने निर्णय गरेको छ। नेविसंघका केन्द्रीय सदस्य अशोक सिंह विष्टले काठमाडौँ प्रहरी परिसरमा दिएको जाहेरीमा शाह र गुरुङमाथि युवा विद्यार्थीहरूलाई उकासेर सर्वसाधारणको ज्यान समेत जाने गरी मुठभेड गराएको आरोप लगाइएको छ। निजहरूले देशका राष्ट्रिय सम्पदाहरू, भवन संरचनाहरू तथा सरकारी कार्यालयका सामान र कागजातहरू लुटपाट गरी चल अचल सम्पत्ति नष्ट गरेको र उक्त सम्पत्ति नष्ट गर्नुपर्छ भनी मानिसहरूलाई उक्साएको दावी गरिएको छ। जाहेरी भने दर्ता भएको छैन। प्रहरीले सरकारी वकिल कार्यालयसँग सल्लाह गरेर निर्णय लिने बताएका थिए। यसअघि पनि यस्तै प्रकृतिका जाहेरी आएको हुँदा सबैलाई एकै कारबाही प्रक्रियामा लगिने प्रहरीको भनाइ थियो। नेविसंघले भने जाहेरी दर्ताका लागि 24 घण्टाको अल्टिमेटम दिएको छ। 24 घण्टाभित्र जाहेरी दर्ता नभएको खण्डमा आफूहरू सडकमा उत्रिने चेतावनी दिएर आएको विष्टले बताएका छन्। यसअघि एमाले निकट अन्य राष्ट्र व्यूले बालेन र सुदन विरुद्ध देशका विभिन्न जिल्लामा जाहेरी दिएको छ। यस्तै शुक्रबार मात्रै भदौ 24 गतेको घटनालाई लिएर काठमाडौँका मेयर बालेन शाह, हामी नेपालका संस्थापक सुदन गुरुङ, कन्टेन्ट क्रिएटर, कलाकार तथा युट्युबर सहित विरुद्ध प्रहरीमा किटानी जाहेरी परेको छ। राज्य विरुद्धको कसुर, आतंकवाद विरुद्धको कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर, हात हतियार खर खजाना सम्बन्धी कसुर, विस्फोटक पदार्थ सम्बन्धी कसुर, राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धको कसुर लगायतमा आरोपित गर्दै अनुप उप्रेती र राजन चेम्जोङले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका हुन्। हालैको जेएनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालको दुरुपयोग गरी हिंसा भड्काएको र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको जाहेरीमा उल्लेख गरिएको छ। उनीहरूले कलाकारहरू सञ्जोग कोइराला, निश्चल बस्नेत, रासवपा नेत्री ज्वाला संग्रौला, तनुजा पाण्डे, पत्रकार राजीव खत्री, युट्युबर भाग्य नेउपाने, प्रदीप गेवाली, कलाकार हिमेश पन्त, भोजराज थापा, जेएनजीका अगुवा मिराज ढुङ्गाना, पुरुषोत्तम यादव, रक्षा बम, प्रवेश दाहाल, योग्यता भण्डारी, जेम्स कार्की, दीपक जङ अधिकारी, ओजस्वी थापा, पूर्व सांसद सुमना श्रेष्ठ, केपी खनाल, रिमा विश्वकर्मा, टिकटकर मनोज केसी, युजन राज भण्डारी, रामकुमार खड्का लगायतमाथि कारवाहीको माग गर्दै किटानी जाहेरी दिएका हुन्। जाहेरीवालाले प्रमाणका रूपमा आरोपितहरूले विभिन्न स्थानमा जलाउन, तोडफोड गर्न लगाएको भन्दै विभिन्न सञ्चार माध्यमबाट संकलित फोटो तथा भिडियोहरू प्रमाणका रूपमा प्रहरीमा पेश गरेका छन्। ती जाहेरी जाँचबुझ आयोगमा पठाइने प्रहरीले बताएको थियो। यसअघि ओली र लेखक विरुद्ध परेको जाहेरी पनि प्रहरीले आयोग पठाएको थियो, तर आयोगले फौजदारी अभियोगमा आयोगको जाँचबुझ पर्खिनु नपर्ने भन्दै अघि बढाउन प्रहरीलाई नै जाहेरी फिर्ता पठाएर ओली र लेखक विरुद्धको अनुसन्धान अघि बढाउन बाटो खोलिसकेको छ। यस्तो अवस्थामा नेविसंघ र अखिलले बालेन र सुदन विरुद्ध जाहेरी दिए पनि उनीहरू विरुद्ध आरोप पुष्टि हुने आधार र प्रमाण भने नरहेको र यी जाहेरी ओली र लेखक विरुद्धका जाहेरीको काउन्टरमा आएको टिप्पणी हुँदै आएको छ। एमाले नेता महेश बस्नेतले बालेन र सुदन विरुद्ध जाहेरी दिएकोमा अखिललाई धन्यवाद दिएका छन् भने ओलीलाई छोए मात्रै देशभर आगो लाग्ने धम्की महेशले दिएका छन्। आफू विरुद्धको जाहेरी र पक्राउ गर्न भएको छलफलबारे ओलीले पनि टिप्पणी गर्दै आफू सुशीला सरकारबाट डराएर नभाग्ने भन्दै गृहमन्त्री ओम प्रकाश अर्याललाई आफूले नचिन्ने बताएका छन्। उनले भदौ 23 र 24 गतेको जेएनजी क्रान्तिलाई षड्यन्त्रको संज्ञा दिँदै नेपालमै नभएका हतियार प्रयोग गरिएका सम्मको अभिव्यक्ति दिएका छन्। यस्तै लेखकले समेत आफू र ओलीले नै 23 गते दमन गर्ने गरी गोली हान्न आदेश नदिएको भन्दै प्रतिशोध साध्ने काम नगर्न आग्रह गरेका छन्। यता पक्राउ गरी कारवाही गर्न माग गरिएका ओलीलाई एमाले नेताहरूले समेत पार्टी नेतृत्व छाड्न दबाव बढाएका छन्। सचिवालयका अधिकांश सदस्य ओलीको पार्टी नेतृत्वबाट बहिर्गमनको पक्षमा छन्। यस्तै एमाले शीर्ष नेताहरूले सुशीला सरकार नमान्ने, आयोग नै नमान्ने लगायतका गुन्डोबाट आइरहेका सन्देशले एमालेलाई हानि गर्ने भन्दै बोलीमा लगाम लगाउन सचिवालय बैठकमै आवाज उठाइसकेका छन्।